र तपाईँको एउटा सानो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम डम्बर गुरुङ हो।
हजुर, अप्पर सोक्पेमै तपाईँको घर।
हजुर। हजुर, वर्ष हजुर।
र अहिले हामी यहाँ आउँदा हामी देख्यौँ कि अहिले जुन प्रकारको यहाँको एउटा स्थिति छ होइन, जुन विकासको स्थिति छ, आर्थिक स्थिति छ, यसमा तपाईँहरूको एउटा सोर्स अफ इन्कम र तपाईँको आफ्नो मनमा लागेको कुरा र जुन चाहिँ अहिले 25 वर्षसम्म नभएको कुरा, तपाईँको मनमा लागेको कुरा चाहिँ के छ त?
हजुर, अब हाम्रो यहाँ सोर्स, मेन इन्कम सोर्स चाहिँ हाम्रो गाई छ हो। गाईबाट अलिक खाने मेलो हुन्छ है।
हजुर,
अब यहाँ अब डायरी पनि अब यहाँ एकदमै टाढो छ, तल जानुपर्छ हो, पठाउन सक्दैन।
भनेपछि दुध तपाईँ पठाउन सक्नुहुन्न, त्यसो भने कसरी
हामी चाहिँ घिउ छुरी पारेर बेच्छौँ हो।
त्यो घिउ छुर्पी चाहिँ तपाईँ आफै बजारमा लानुहुन्छ कि
एक बजारमा अब मान्छे आउँछ, खरिदर आउँछ हो।
ए खरिदै आउँछ? र जुन चाहिँ तपाईँलाई त्यो खरिद गर्दा तपाईँले यहाँबाट अब जुन चाहिँ अब उहाँलाई दिनुहुन्छ, अब त्यो मार्केटको दामभन्दा अलिक कम्ती नै त तपाईँले हजुर कम्तीमै दिनुहुन्छ है।
कम्ती नै, एकदमै कम्ती नै गर्छ हामी।
भनेपछि तपाईँहरूको जीवनयापन गर्नुको लागि जुन चाहिँ एउटा इकोनोमिक इन्कम छ होइन, इन्कम सोर्स पनि तपाईँहरू एउटा रिस्ट्रिक्टेड मतलब एकदम कम्ती छ है भनेपछि।
हजुर, अब अलैँची हुन्छ अलिअलि हो, अलैँचीबाट नि एकदमै हो भाउ बिक्री कम्ती भएको छ, पहिला जस्तो छैन।
र हजुर हजुर, र तपाईँलाई के लाग्छ कि तपाईँको जुन एउटा सोर्स अफ इन्कम छ, एउटा आयको सोर्स छ, एउटा एकदमै कम्ती भएको कारणले गर्दा चाहिँ तपाईँको आफ्नो आफ्नो जिन्दगी यापन गर्नुको निम्ति होइन तपाईँ के कस्तो समस्याहरू आउँछ यसमा चाहिँ?
स्कुल राम्रो छैन है, पहिला नि हाम्रो स्कुल टाढो भएर हामीले स्कुल पढ्नु सकिनँ। अब टिचरहरू राम्रो छैन यहाँ, भिजिटहरू आउँदैन राम्रो,
हजुर हजुर, भनेपछि एउटा आफ्नो नानीलाई एउटा राम्रो एजुकेसन पनि तपाईँहरूले चाहिँ एउटा सक्नु भएको छैन।
दिनु सकेको छैन। एकदमै टाढो लगाएर पढाउनुपर्छ, हामीले तलै लगेर पढाउनुपर्छ, लिङ्गी तलै हुँदै बजारको छेउछाउ एरिया लगेर हजुर रेन्ट राखेर गर्नुपर्छ।
हजुर हजुर, ए भनेपछि तल तपाईँ रेन्टहरूमै राखेर त्यस्तो प्रकारले गर्नुहुन्छ है।
हजुर
भनेपछि त्यो सँगसँगै अहिले तपाईँहरूको एउटा यो घरको स्थिति पनि छ होइन, एउटा यो स्थितिमा चाहिँ अब आफै आफ्नै बलबुतामा होइन, सबैले चाहन्छ नि आफ्नो घर चाहिँ आफ्नै बलबुतामा बनाऊ होइन, आफ्नै मेहनतको पैसाले कमाइले गरौँ भन्ने आफ्नो चाहन्छ।
हजुर हजुर।
तर तपाईँको जुन प्रकारको आय सोर्स छ त्यो सोर्सले चाहिँ तपाईँको आफ्नै मतलब क्षमताले चाहिँ आफू पनि घर बनाउनु नसकेको हो कि के कस्तो तपाईँको?
अब यहाँ चाहिँ अब त्यस्तै हो, टाढो भएर हामी अब रोड आइपुगेको छैन है, रोड पनि आएको छैन। अब क्यारेजले अब धेरै लाग्छ।
क्यारेज हजुर
अब एक ब्याग सिमेन्ट ल्याउनुलाई यहाँ तपाईँको यहाँ 300, अहिले त 450 नि भन्छ।
हजुर हजुर, भनेपछि तपाईँको जुन प्रकारको यहाँको आय सोर्स छ त्यसले गर्दा आफ्नो घर पनि बनाउनु नसकेको, यसमा तपाईँको सरकारबाट केही मतलब अहिले प्रायःले अब त्यो घर बनाउने स्किमहरू जुन चाहिँ सिएमआरएसहरू छ, रेड आरएसहरू छ, हो त्यसमा तपाईँले केही पाउनु भएन त?
हजुर दिएको हजुर। त्यसमा किन 2014मा हामीलाई एलटमेन्ट दिएको छ, एलर्ट हजुर पाउँछ।
ए हजुर, त्यो पाउनु भएको छ।
यो एलटमेन्ट 2014 दिएको, आजसम्म चाहिँ हामीले केही दिएको छैन। यो आश मात्रै देखाएको छ हो।
ए र उहाँले देखाउनु भयो कि एउटा 2014 14/2/2014 फेब्रुअरी 14 तारिक उहाँलाई एउटा घर बनाउने एलटमेन्टको कागज दिनुभएको रहेछ, तर आजसम्म यसको कुनै फलोअप र उहाँले नपाएको र यो 12 डिसेम्बर 2013मा ग्राम सभाले नै यसलाई पारित गरेर उहाँले यो एलटमेन्ट पाउनु भएको रहेछ र आजसम्म पनि यो चाहिँ उहाँले नपाइरहेको हामीले उहाँको जिज्ञासा पनि हामीले बुझ्यौँ। र सँगसँगै अब तपाईँहरूलाई अब यो देखिहाल्यौँ, यहाँ आइपुग्दा हामीलाई तपाईँको 2 घन्टा 2.5 घन्टा तपाईँको यहाँ आइपुग्नु लाग्यो र तपाईँहरूले अब आफ्नो जीवनयापनको लागि जुन चाहिँ रासनको छ त्यो पनि तपाईँले बोकेरै लिनु पर्यो होला त्यसो भने।
एकदमै बोकेरै ल्याउनुपर्छ,
भनेपछि अब त्यो बोकेर लिनु पर्दा चाहिँ अब जुन प्रकारको तलको रेट छ या यहाँ पनि तपाईँको दोकानहरू छ भने त्यसमा पनि के आर्थिक रूपमा पनि तपाईँहरूले त्यसमा अलिक महँगो पर्छ कि?
एकदमै महँगो पर्छ। तल आएर अब ल्याउन त यहाँबाट चामलको कम्ती एकपल्ट चामल ल्याउँदाखेरि तपाईँलाई क्यारेज लाग्छ तपाईँको 200-300।
र अहिले जुन चाहिँ 25 वर्षको जुन चाहिँ एसडिएफ सरकार छ होइन, उहाँले धेरै विकास गर्यो, सहर मात्रै होइन गाउँ गाउँमा पनि विकास गर्यो भन्छ, तर अहिले जुन प्रकारको मूलभूत विकास यहाँ नभएको देख्दा तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा र गाउँको हिसाबमा कस्तो लाग्छ यो चाहिँ?
खै उहाँले अब गर्नु त गऱ्यो होला, यो चम्चेहरूले मात्रै नि। अब हाम्रो त अब पाउँदैन हो, हाम्रो त अब अझैसम्म गन्ती पनि आउँदैन हाम्रो मसिनहरूको चाहिँ नि।
हजुर
अब झोले चम्चेले मात्रै खान्छ, उनीहरू मात्रै खाउँ भन्छ। अब हाम्रो मसिनहरूको चाहिँ अब कुरै सुन्दैनौँ। अहिले भोटसम्म अब भोट आउँदैछ, अब के के दिन्छु, अब एलटमेन्ट दिन्छु, अब यहाँ नोकरी नै दिन्छु भन्दैछ आजसम्म हो। अब त्यो चाहिँ दिन्छ कि दिँदैन अब थाहा छैन हामीलाई हो। अब घर दिन्छु भने चाहिँ हामीले अब आजसम्म चाहिँ पाएको छैन हो।
र हजुर
अब मेरो घर स्थिति हेरिहाल्नुहोस्।
हजुर, र अब तपाईँलाई के लाग्छ कि अबको अझै पनि यो एसडिएफ सरकार रह्यो भने तपाईँको र तपाईँको यो बढ्दै गरेको नानीहरूको भविष्य यो सरकारमा के राम्रो हुन्छ जस्तो लाग्छ? या यो अप्पर सोक्पेको स्थिति जुन चाहिँ छ यो कतै सुधार हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एसडिएफ अझै एसडिएफ सरकार आयो भने चाहिँ हामी चाहिँ अब तलको तलै हुन्छ। अझैसम्म चाहिँ खै 25 वर्ष गर्ने भए 25 वर्षसम्म उसको सरकार हो, खै हामीले केही दिएको छैन, गरेको छैन हो। गर्ने भए गरिहाल्थ्यो होला नि उसले होइन। यत्रो अब 25 वर्ष बस्नुभयो।
अब एसडिएफ सरकार आजसम्म हामीले केही पाएको छैन। हाम्रो सरकारबाट चाहिँ अब केही हामीले हेरेको छैन कुनै स्टेप। पञ्चायतले नै आजसम्म हेर्दै हेर्दैन हामीलाई। अब भोट आउनसम्म अब यस्तो दिन्छु उस्तो दिन्छु घर लगाइदिन्छु भनेर हामीलाई आश देखाउँछ। अब बिपिएल चामल थाप्यो 2014मा 3 महिना। अब हामी गरिब दुखीलाई अब आशै हुन्छ अब बिपिएल चामल पाउँदा हो। तर अब त्यही बिपिएल चामल अब लोभ लगाएर हामीले भोट हालियो।
र यो सँगसँगै यो तपाईँहरूको नानीको भविष्य चाहिँ के जस्तो लाग्छ? तपाईँहरू जस्तै होस् जस्तो या त्योभन्दा राम्रो तपाईँ चाहनुहुन्छ?
अब हाम्रो चाहिँ अब नानीहरूको भविष्य हामी जस्तो नहोस्, हामी जस्तो घाँस काट्ने नहोस्, हामीहरू चाहिँ अब अलिक अब नोकरी गरी खाने हाम्रो इच्छै हुन्छ।
र यो तपाईँको यो गाउँमा प्राय कुन चाहिँ जाति चाहिँ बसोबासो गर्छ?
यहाँ चाहिँ अब हाम्रो चाहिँ गुरुङ छ ज्यादा।
तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ यो अप्पर सोक्पेमा तपाईँको गाउँमा चाहिँ के चाहिँ हुनु जरुरी छ जस्तो लाग्छ?
यहाँ चाहिँ एकदम जरुरी रोड छ है, रोड एकदमै जरुरी छ। अनि यहाँ विकास पनि हुँदैन। अब यहाँको पञ्चायतहरूले यहाँ सोक्पेलाई अब हेर्दैन पनि। अब यहाँ 10-12 घर छ भन्ने पञ्चायतहरूले कुनै पनि हेर्दैन हामीलाई हो। यो उताको यो पुरा यो जङ्गु क्या हो फाल्टै देश जस्तो ठान्छ हामीलाई चाहिँ हो। अब यहाँको बासिन्दाहरू एकदमै दुःख छ हो। अब यहाँ चाहिँ सबैले बोकेर खानुपर्छ, बाटोघाटो एकदमै अप्ठ्यारो छ। अब नानी हामीले नि अब स्कुल टाढो भएर पढ्नु पाएन। अब हाम्रो निकै टाढो थियो, धाउनु पर्थ्यो, अब 3-4 घन्टा जानु पर्थ्यो। बर्खा टाइममा खोला पर्थ्यो, पुल राम्रो थिएन। अब भने जस्तो पहिला हामीले पढ्दाखेरि बत्ती थिएन, लाइट थिएन। अब यो बत्ती आएको भर्खर भर्खर नै हो, तर पनि कम्प्लिट भएको छैन। यो बिजुली पोस्टमा यो हुन्छ, यो सिमेन्ट लाउँछ, त्यो लागेको छैन हो। एकदमै यहाँ बत्तीहरू पनि एकदम रिस्की छ।
र अब जुन चाहिँ बाटोघाटोमा हिँड्दा अब नानीहरू जुन चाहिँ एक्सिडेन्ट भएर या कतै लडेर हो त्यस्तो के कस्तो?
यसो पुरै लडेको छ, हामी नै अब कति लडेको हो।
अब यो तपाईँले जुन भिडियो देख्नुभयो नि, तपाईँले यो नसोच्नुहोस् कि यो चाहिँ एउटा राजनैतिक रूपले के भन्छ, यो एउटा के हो भोट माग्ने एउटा के भन्छ, एउटा के हो हतियार बनायो नसोच्नुहोस्। तर हामीले चाहिँ वास्तविक सिक्किम के छ, रियलमा सिक्किम के छ, साँच्चै डेभलप भएको छ कि यो भन्न चाहिँ हामीले देखाएको। र अहिले हामीले जुन यो सोक्पेमा देखेको अवस्था चाहिँ एकदम दर्दनाक छ। यस्तो सिक्किमलाई चाहिँ डेभलप सिक्किम भन्न सकिँदैन, यस्तो सिक्किमलाई शान्ति सिक्किम भन्न सकिँदैन। तर राजनैतिक नेताले अहिले के भन्छ, सिक्किम यस्तो डेभलप भयो भन्छ, यति विकसित भयो भन्छ, तर रियालिटीमा सिक्किम यस्तो छ। र यस्तो हुनु गर्नेले त अघि भनियो नि त होइन, गर्छ नि 25 सालमा, तर खोइ त सिक्किम बनेको, अब कहिले बनाउने? र यस्तो सिक्किम हुनु हुँदैन। सिक्किम साँचो सिक्किम हुनुपर्छ, राम्रो सिक्किम हुनुपर्छ, विकसित सिक्किम हुनुपर्छ। त्यो पो हो त सिक्किम चाहेको, हामीले जनताले चाहेको। तर आज सिक्किम त्यस्तो नहुँदाखेरि हामी जस्तो युवाहरू आज भड्किएको होइन, हामी आज तर्पेर हाम्रो सिक्किमलाई बनाऊ भनेर यसरी अघि निस्केको। किनभने सोक्पेको दाजुभाइ आज भिक्टिम हुनु भनेको, उहाँहरू विकासको मूलधारादेखि बाहिर निस्किनु भनेको सारा सिक्किमलाई ह्याम्पर हुनु हो। किनभने सोक्पे आज डेभलप भएन भने त आज सिक्किमको जस्तै अरू अरू गाउँ बस्तीहरू पनि त डेभलप हुँदैन नि। हामी समग्रमा साथमा जानुपर्छ, विकासको गति सारा सिक्किममा बराबर हुनुपर्छ। किन आज भिक्टिम हुन्छ त West Sikkim, South Sikkim, North सिक्किमहरू? यही चाहिँ हामीले चाहेको, यो विकास हुनुपर्छ। हाम्रो सिक्किम पार्टीले पोलिटिकलाइज गर्न खोजेको होइन, सामाजिक मुद्दा हो यो।
मैले भन्नुपर्दाखेरि चाहिँ म यही गाउँको मान्छे हुँ। मेरोदेखि निकै निकै हिँडेर आउनुपर्छ अझै र पनि यो बाटोको स्थिति हुन त म बाहिर बेसी बसेँ, मलाई बहुत दुःख लाग्थ्यो किनभने बेला बेला म आउँथेँ, यो गाउँको स्थिति देख्थेँ र म कति मैले भ्रष्टाचार, यो सबैभन्दा ठुलो कुरो चाहिँ यो भ्रष्टाचारको कारणले आज सिक्किमको यो स्थिति छ। र भ्रष्टाचारको विषयमा मैले कति आवाज उठाएँ तर मलाई दोषित बनाए। तर जे भए पनि अब हाम्रो सिक्किम पार्टी आज यो ठाउँमा आइपुगेर यो स्थिति जनताको, यो यहाँको गाउँको नागरिकको यो स्थितिलाई ध्यानपूर्वक गहन अध्ययन गर्दैछ र यो मलाई लाग्छ म पनि यस पार्टीमा भएको कारणले गर्दा हाम्रो सिक्किम पार्टीले पक्का पनि यो काम हामी गरेर देखाउँछौँ, किनभने हकिकत हामी घर घरमा गएर हामीले यो सबै देखिरहेछौँ। र यो हामीले 25 वर्षको यो अन्तरालको यो सरकारले गरेको जुन सस्टेनेबल डेभलपमेन्टको विषयमा जुन कुरा ठुल्ठुलो कुराहरू हुन्छ त्यो भाषणमा सीमित छ र यो जुन हकिकत छ, आजको स्थिति सिक्किमको स्थिति छ, यो सोक्पे गाउँको हेर्नुहोस्, यो सोक्पे गाउँ मात्रै नभएर अरू सिक्किमको विकट ठाउँ त्यस्तो पनि होला। र यो म मेरो गाउँमा यस्तो स्थिति छ र मैले अरू ठाउँमा पनि यस्तै छ र यो देख्नुहुन्छ होला तपाईँहरूले बिस्तारै बिस्तारै हाम्रो यो अभियान हो। यो हामीले हरेक यसरी विकट र यस्तो दुर्गम क्षेत्रमा गएर हामीले यसरी यो हामी अवगत गराउन चाहन्छौँ। यो हामी बिल्कुल म मेरो भ्रष्टाचारको नमुना हो यो एउटा, किनभने आजसम्म 25 वर्ष सत्ता हाँक्ने सरकारले एउटा गरिबलाई आशा मात्रै देखाइयो, घरको एलटमेन्ट 2013मा दिएको छ तर आजसम्म घर बनाइएको छैन। यसरी ढाँट्ने जुन राजनीति भइराखेको छ यो एकदमै सिक्किमे युवाले यसलाई नकार्छ र यो हामी एकदम ठोस हामीले उयो भन्न सक्छौँ कि हाम्रो सिक्किम पार्टी आएको खण्डमा यो स्थिति भएको घरहरू हामी पक्का बनाउनेछौँ। यसमा किन भन्दाखेरि, कसरी भन्दाखेरि यसमा छ धेरै प्रावधानहरू छ, हामी यसको समाधान गर्नेछौँ, तर यसरी हामी झुटको राजनीति गर्दैनौँ।
यसै सन्दर्भमा म पनि एउटा युवाको नेतृत्वमा म बोल्न चाहन्छु र आज यहाँ देख्नुभयो जसले आज यस सबैको विषयमा बोल्नुभयो, उहाँ मेरै उमेरको हुनुहुन्छ होइन, तर उहाँको भविष्य र उहाँले देख्नुभएको भविष्य, एउटा युवाको भविष्य र मैले देखेको भविष्यमा अन्तर छ। र आज उहाँले म जुन चाहिँ सपना देख्छु र मेरो पनि नानी म जुन चाहिँ स्तरमा म पुऱ्याउँछु भन्ने सोच्छु, उहाँको पनि सपना त्यो हुनुपर्छ र उहाँको नानीले पनि त्यो सपना सोच्ने हामीले बनाउन सक्नुपर्छ। एउटा सस्टेनेबल डेभलपमेन्ट खालि इस्ट सिक्किम या एमजी मार्गलाई गरेर होइन, तर हाम्रो एउटा ह्युमन भ्याल्युजलाई पनि होइन, यसलाई बढाएर एउटा सेफ सिक्किम जसमा चाहिँ एउटा हरेक भविष्य, हरेक युवाको भविष्यलाई चाहिँ सेक्योर, हरेक युवाको, हरेक गाउँ बस्तीको युवाहरूको भविष्य पनि एकदम सुनिश्चित प्रकारले हामीले राजनीति गर्नुपर्छ भन्ने म नि आह्वान गर्न चाहन्छु।
हरेक सिक्किमको